काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले महानगरभित्र केही झगडा नरहेको बताएकी छन्। उनले मेयर बालेन्द्र शाह बालेनसँग आफ्नो कुनै झगडा नरहेको आशय व्यक्त गरिन्। महानगरभित्र काहीँ झगडा छैन, यदि झगडा कतै छ भने सोसल मिडियामा छ, उनले भनिन्। बिहिबार काठमाडौँको सोल्टीमोड स्थित हायत सेन्टिङ होटलमा आईएसआरले आयोजना गरेको जलवायु परिवर्तन सम्बन्धी कार्यक्रममा उनले खोटाङको दिक्तेल रूपकोट मझुगढीका मेयर तीर्थराज भट्टराईले सोधेको प्रश्नको जवाफ दिने क्रममा यस्तो बताएकी हुन्। उनले विभिन्न भिडियो फोटाहरूको जबरजस्ती एडिट गरेर यस्तो देखाइएको बताएकी छन्। अब जबरजस्ती भिडियो एडिटिङ गरेर झगडा पार्दिन्छन्, कहाँको कहाँ भिडियो जबरजस्ती मिलाइदिन्छन् भने त्यसमा मलाई भन्नु केही छैन, उनले भनिन्। कता कता फोटो एडिट गरेर झगडा भएको जस्तो बनाइदिन्छन् भने त्यसमा पनि मेरो भन्नु केही छैन। यद्यपि संस्थागत रूपमा केही पनि झगडा नभएको तर प्रजातन्त्रमा वाद विवाद र संवाद हुनुपर्ने बताइन्। तर आयोजक an institution I am very much committed to institution, I am very much committed to my people। महानगरपालिकालाई मैले झगडा गरेको कारणले अहित हुन्छ भने म झगडा गर्दिन, तर त्यो भन्दा भन्दै डेमोक्रेसन वाद विवाद अनि संवाद हुन जरुरी छ। चित्त बुझ्छ, चित्त बुझ्दैन, सल्लाह गर्ने हो, संवाद गर्ने हो, निचोडमा ल्याउने हो, तर त्यसमा हरदम प्रयास गर्छु, उनले भनिन्। त्यस्तै उनले महानगरको खर्च कम हुनुमा 104 दिन प्रमुख प्रशासकीय अधिकृत नभएर त्यस्तो अवस्थाको सिर्जना भएको बताइन्। खर्चको कुरामा पनि गरिहाल्नुभयो। महानगरपालिकामा 104 दिनसम्म जसले खर्च गर्ने सिग्नेचर चल्ने व्यक्ति प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि ठप्प भएको हो। तर प्रमुख प्रशासकीय अधिकृतले अहिले काम थाल्नु भएसँगै त्यो समस्या भएको दिन होइन, 104 दिन ठप्प भएको समस्याको समाधान भएको दिन हो। अब त्यसलाई पनि मिडियाले पनि कुन हिसाबले विश्लेषण गर्छ भन्ने कुरा मेरो होइन, हाम्रो मिडियाको काम हो। म मेरो काम चाहिँ एकदमै वफादार छु। यहाँ आफै प्रमुख हुनुहुन्छ, उपप्रमुखलाई खर्च किन भयो भएन भनेर के सोध्नु, उनले भनिन्।